अर्थमन्त्री स्वर्णिम वाग्लेले सरकारले लक्ष्य अनुसार राजस्व संकलन गरिरहेको भन्दै उपलब्धिको प्रचार गरिरहेका बेला अर्थतन्त्रको अर्को महत्वपूर्ण सूचकले भने फरक तस्बिर देखाएको छ। चालु आर्थिक वर्षको पहिलो महिनामै नेपालको व्यापार घाटा 24.88% ले बढेर 1 खर्ब 48 अर्ब 73 करोड रुपैयाँ पुगेको छ। भन्सार विभागले सार्वजनिक गरेको प्रारम्भिक तथ्याङ्क अनुसार साउनमा कुल वैदेशिक व्यापार 35.44%ले बढ्दा आयात 31.04% र निर्यात 61.72%ले बढेको छ। सरकारका लागि राजस्व संकलन बढ्नु सकारात्मक उपलब्धि हो, तर राजस्वको ठूलो हिस्सा आयातमा आधारित रहेको अर्थतन्त्रमा आयात बढेसँगै भन्सार तथा अन्य करबाट राजस्व उठ्नु र त्यसलाई आर्थिक सुधारको मुख्य उपलब्धिका रूपमा प्रस्तुत गर्नुबीच फरक छुट्याउनु पर्ने हुन्छ। साउनमा मात्रै 1 खर्ब 7 अर्ब 44 करोड रुपैयाँका वस्तु आयात भएका छन् भने निर्यात 38 अर्ब 70 करोड रुपैयाँ सीमित छ। यही अन्तरले एक महिनामै 1 खर्ब 48 अर्ब 73 करोडको व्यापार घाटा निम्त्याएको हो। अझ रोचक तथ्य के छ भने साउनमा सबैभन्दा धेरै आयात हुने वस्तु कच्चा भटमासको तेल बनेको छ। त्यसपछि डिजेल, खाना पकाउने एलपी ग्यास, मल, पेट्रोल लगायत वस्तु छन्। कच्चा भटमासको तेल मात्रै 18 अर्ब 40 करोड रुपैयाँ भन्दा बढीको आयात भएको छ। डिजेलमा 13 अर्ब 85 करोड, एलपी ग्यासमा 8 अर्ब 46 करोड र पेट्रोलमा 6 अर्ब 88 करोड रुपैयाँ भन्दा बढी बाहिरिएको छ। अर्कोतर्फ निर्यातमा देखिएको ठूलो वृद्धि पनि पूर्ण रूपमा स्वदेशी उत्पादनको क्षमताले आएको हो कि होइन भन्ने प्रश्न उत्तिकै महत्वपूर्ण छ। साउनमा सबैभन्दा धेरै निर्यात भएको प्रशोधित भटमासको तेलको मूल्य 17 अर्ब 99 करोड रुपैयाँ छ। तर सोही वस्तुको कच्चा पदार्थको आयात पनि सबैभन्दा ठूलो रहेको भन्सार तथ्याङ्कले देखाउँछ। यसले नेपालको वैदेशिक व्यापारको संरचनामाथि पुरानै प्रश्न दोहोर्याएको छ। नेपालको निर्यात बढेको हो कि आयात गरेर प्रशोधन गरी पुनः निर्यात गर्ने व्यापार बढेको हो? सरकारले निर्यात बढाउने र व्यापार घाटा घटाउने लक्ष्य राखेको छ, तर हालै सार्वजनिक तथ्याङ्कले सुरुवाती महिनामै व्यापार घाटा उल्टै बढेको देखाएको छ। गत आर्थिक वर्षमा पनि नेपालको व्यापार घाटा 6%ले बढेर करिब 1.52 ट्रिलियन रुपैयाँ पुगेको थियो। आयात 1.8 ट्रिलियन र निर्यात करिब 277 अर्ब रुपैयाँमा सीमित रहेको तथ्य सार्वजनिक भएको थियो। त्यसैले अहिलेको बहस राजस्व संकलन लक्ष्य पूरा भयो कि भएन भन्नेमा मात्र सीमित हुन सक्दैन। प्रश्न यो पनि हो, राजस्व उठाउन राज्य सफल हुँदै गर्दा त्यो राजस्व सिर्जना गर्ने आर्थिक आधार के हो? उत्पादन बढेर कर उठेको हो कि आयात बढेर? स्वदेशी उद्योग विस्तार भएर राजस्व बढेको हो कि विदेशबाट सामान ल्याएर? निर्यातको वास्तविक क्षमता बढेको हो कि आयातित कच्चा पदार्थमा आधारित कारोबार बढेको हो? यी प्रश्नको जवाफले मात्र अर्थमन्त्रीले प्रस्तुत गरिरहेको राजस्व उपलब्धिको वास्तविक तस्बिर देखाउन सक्छ। सरकारले राजस्व संकलनमा लक्ष्य भेटेको विषयलाई उपलब्धिका रूपमा प्रस्तुत गर्नु स्वाभाविक हो, तर त्यही अवधिमा व्यापार घाटा बढिरहेको तथ्यलाई व्यवस्था गरेर राजस्वको अङ्कमा मात्र आर्थिक सफलताको मापक बनाइयो भने अर्थतन्त्रको अर्को ठूलो कमजोरी ओझेलमा पर्न सक्छ। अर्थतन्त्रको स्वास्थ्य हेर्दा एउटा हातमा राजस्वको अङ्क र अर्को हातमा व्यापार घाटाको तथ्य राखेर हेर्नुपर्ने अवस्था छ। राजस्व बढ्यो भन्दैमा अर्थतन्त्र बलियो भएको प्रमाणित हुँदैन। यदि त्यसैबीच आयातमा निर्भरता बढिरहेको छ र देशबाट ठूलो रकम बाहिरिरहेको छ भने। त्यसैले अहिलेको मुख्य प्रश्न यही हो, सरकारले राजस्वको उपलब्धि देखाएर व्यापार घाटाको बढ्दो संकटलाई ओझेलमा पार्न खोजेको हो वा राजस्वसँगै आयात, निर्यात र व्यापार संरचना सुधार्ने वास्तविक काम पनि भइरहेको छ? जवाब राजस्वको एउटा अङ्कले होइन, उत्पादन, निर्यात र व्यापार घाटाको समग्र तथ्याङ्कले दिनेछ।